नमस्ते। आज फेरि अर्को भिडियो मलाई बनाउन मन लाग्यो। केही समय पहिले भन्नाले केही वर्ष पहिले, 2 वर्ष जति भयो, मैले पनि 2 महिना जति ट्रक चलाउँथेँ क्या। 2 महिना जति मैले पनि ट्रक चलाएँ। अहिले पनि सिस्टम त्यही नै छ। विभिन्न ट्रक ड्राइभरहरूको गुनासोहरू आइरहेको सुन्छु म। विशेष गरी हामी जस्तै जान्छौँ, सामान लोड गर्छौँ वीरगन्ज, नारायणघाट हरेक ठाउँबाट काठमाडौँ आउँदा कति ठाउँमा हामीले के गर्नुपर्छ थाहा छ? पुलिसको चेकिङ लगभग 15 देखि 20 ठाउँमा हुन्छ। यदि हामी भैरवाबाट काठमाडौँ आउँदाखेरि 20 ठाउँ चेकिङ हुँदाखेरि सम्पूर्ण डकुमेन्टहरू हुन्छ, गाडीको सम्पूर्ण डकुमेन्टहरू हुन्छ, भ्याट बिलहरू हुन्छ, सबै कुरा हुन्छ। अब भ्याट बिल काटेर मात्रै कम्पनीले पठाउँछ, गाडी भिसिटिएस गरेको हुन्छ, ट्र्याक कम्पनीले नै गरेको हुन्छ, त्यो नगरी अहिले पठाउँदै पठाउँदैन। तर बिचबिचमा ट्राफिक लगायत पुलिसहरूले, नेपाल प्रहरीहरूले के गर्छन्, गाडीको सम्पूर्ण कुराहरू ठिक छ, डकुमेन्ट ठिक छ, तर केही न केही कम्प्लेन देखाएर ड्राइभरलाई केही न केही उसको गलत कुरा देखाएर गाडीको केही न केही कम्प्लेन देखाएर चिट काटिदिने भयो, के अरे 100 रुपियाँ दिने भए दे, नत्र चाहिँ काटिदिन्छु। पुलिसहरू 100 रुपियाँमा बिक्छन्। यो जरुरत नै छैन। किन छैन थाहा छ? वहाँबाट हिँडेपछि गाडी त्यसरी चेक गरेर ठाउँ ठाउँमा 15-20 ठाउँमा चेक गर्नु जरुरत नै छैन। हो, पुलिसको काम चेक गर्ने हो। पुलिसलाई शङ्का लाग्यो भने गर्न पाइन्छ होइन। शङ्का लगाएर अब केही कुराहरू गरेको छ भने शङ्का लागेको आधारमा गर्ने हो, तर केवल 100 रुपियाँ खानालाई चाहिँ यस्तो चेकिङहरूको जरुरत नै छैन। वहाँबाट हिँडेपछि कम्पनीले ट्र्याक गरेको हुन्छ, गाडी बिल हुन्छ एक ठाउँमा, जस्तै वहाँबाट हिँड्ने बेलामा एक ठाउँमा कुनै ठाउँमा पुलिसले चेकिङ गर्यो भने अर्को काठमाडौँ भित्रिने बेला नागढुङ्गामा गाडीमा के थियो कसो थियो शङ्का लाग्यो भने बिचमा गर्न पाइन्छ, it's okay, हामी पनि मान्छौँ होइन। तर अहिले विभिन्न ड्राइभरहरूको गुनासो चाहिँ नारायणघाटबाट या भैरवाबाट काठमाडौँ आउँदाखेरि 15 देखि 20 ठाउँमा चाहिँ पुलिसहरूलाई 100-100 रुपियाँ तिर्दै आउँदाखेरि 1500 देखि 2000 गाडीवालाहरूको जान्छ, ड्राइभरहरूको जान्छ। यो कुरालाई चाहिँ विशेष गरी अब ड्राइभरहरूले पनि यदि तपाईँहरूले त्यस्तो कुनै पनि ठाउँमा अझै पनि त्यो सिस्टम लागू नै छ, त्यो भइ नै रहन्छ भने चाहिँ तपाईँहरूले पनि आवाज उठाउनु होला, किनकि त्यो पनि अन्त्य हुन जरुरी छ। सबै कुरा सरकारले राम्रो कुरा गर्दै जाँदाखेरि विभिन्न कुराहरू आफू मैले ट्रक चलाएको थिएँ र मलाई थाहा भयो यो कुरो, यदि मैले ट्रक चलाएकै थिएन भने त मलाई थाहा हुने कुरा भएन। त्यसैले तपाईँहरूको विरुद्धमा कसैले आवाज उठाइदिँदैन क्या, तपाईँहरूको बारेमा कसैले पनि बोलिदिँदैन, तपाईँहरूको बारेमा कतिपयलाई थाहा पनि हुँदैन। त्यही भएर आवाज उठाउने तपाईँहरूले हो, सुधार गर्ने तपाईँहरूले हो। कहिले पनि अन्याय सहेर नबसौँ, तपाईँहरूलाई परेको कुराहरू बोलौँ। सम्पूर्ण ड्राइभरहरूलाई मेरो अनुरोध, तपाईँहरूले यो कुरा गर्नुभयो भने पनि सरकारले यो कुरालाई पनि अलिकति राम्रो ट्र्याकमा लैजान्छ कि भन्ने हामीले आशा गर्न सक्छौँ।